नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। हाइलाइट्सको सुरुमा हेडलाइन्स। वीरगञ्जमा गोदाममा छापा, व्यापारी सशस्त्र प्रहरीबीच झडप, 3 प्रहरी घाइते। दाङमा मोटरसाइकल दुर्घटना, 2 जनाको ज्यान गयो। 33 किलो सुनकाण्ड, गोरेसहित आरोपितको सजाय घटाएर 10 वर्ष। सुनको भाउ फेरि बढ्यो, तोलाको 3,04,000 पार, चाँदीको मूल्य पनि उकालो लाग्यो। टी20 विश्वकप, स्कटल्यान्डले इटालीलाई 72 रनले हरायो। र नोबेल शान्ति पुरस्कार विजेता नर्गेस मोहम्मदीलाई इरानमा 7.5 वर्षको जेल सजाय। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। वीरगञ्ज महानगरपालिका 10 आदर्श नगरमा रहेको एक गोदाममा सशस्त्र प्रहरी बल नेपाल र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले छापा हानेको छ। राजस्व छलीको सूचनापछि छापा हान्दा व्यापारी र सुरक्षाकर्मीबीच झडप भएको छ। झडपमा 3 जना सशस्त्र प्रहरी कर्मचारी घाइते भएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा बल वीरगञ्ज भन्सारमा कार्यरत सशस्त्र प्रहरी नायब उपरीक्षक विकास अधिकारीका अनुसार सशस्त्र सहितको टोली विशेष सूचनाका आधारमा आदर्श नगरमा प्रमोद कुमार कानुले सञ्चालन गरेको बबिता इन्टरप्राइजेसको गोदाममा पुगेको थियो। टोलीले खानतलासी सुरु गर्न साथ स्थानीय व्यापारीहरूले कडा विरोध जनाएका थिए। व्यापारीहरूले आफूहरूसँग सामानको स्पष्ट बिल बिजोग रहेको दावी गर्दै बिना कारण दुःख दिइएको आरोप लगाएका छन्। बिल देखाउँदा समेत सामान नियन्त्रणमा लिन खोजिएपछि अवस्था तनावग्रस्त बन्दै गएको व्यापारीहरूको भनाइ छ। आक्रोशित व्यापारीहरूको समूहले सशस्त्र प्रहरीमाथि ढुङ्गामुढा गरेपछि झडपको अवस्था सिर्जना भएको सशस्त्र प्रहरीले जनाएको छ। ढुङ्गा प्रहारका कारण सशस्त्र प्रहरीले प्रयोग गरेको गाडीको अगाडिको सिसा फुट्नुका साथै 3 जना सशस्त्र प्रहरी कर्मचारी सामान्य घाइते भएका छन्। उक्त क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। दाङको घोराही उपमहानगरपालिका 16 सेवार खोलामा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा रोल्पाको त्रिवेणी गाउँपालिका 7 का 28 वर्षीय ज्ञानेन्द्र बुढाथोकी र दाङको तुलसीपुर उपमहानगरपालिका 17 झिङ्गै बस्ने 39 वर्षीय कमल ओली रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। आज बिहान घोराही तुलसीपुर सडक खण्डको सेवार खोलामा लु प्र 02 001 प 1102 नम्बरको मोटरसाइकल पल्टिएको स्थान नजिकै दुई व्यक्ति पनि लडिरहेको सूचना पाएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। उनीहरूलाई उद्धार गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याइँदा चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उच्च अदालत विराटनगरले 33 किलो सुन तस्करी र सनम शाक्यको हत्याकाण्डमा मुछिएका 3 आरोपितहरूलाई जिल्ला अदालतकै फैसला सदर गरेको छ। उच्च अदालतले चुडामणि उप्रेती गोरेसहित नरेन्द्र कार्की, मोहन काफ्ले र भोजराज भण्डारीलाई जन्मकैदको सजाय हुने जिल्ला अदालतकै फैसला आंशिक उल्टाएर 10 वर्ष मात्रै कैद सजाय गरेको छ। न्यायाधीशहरू महेन्द्र उपाध्याय र प्रकाश चन्द्र अधिकारीको इजलासले लाक्पा शेर्पा र भविन तामाङको हकमा जिल्लाकै फैसला सदर गरेको उच्च अदालत विराटनगरका सूचना अधिकारी सन्तोष पोखरेलले जानकारी दिनुभएको छ। नेपाली कङ्ग्रेसका सभापति गगनकुमार थापाले सडक, सिँचाइ जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु आफ्नो पार्टीको प्रतिबद्धता भएको बताउनु भएको छ। उहाँले आज सामाजिक सञ्जाल फेसबुकमा 7.25 मिनट लामो भिडियो सन्देश जारी गर्दै सो जानकारी दिनुभएको हो। जादु गरेको जस्तो, चमत्कार गरेको जस्तो समस्याको हल निस्किन्छ भनेर सोच्दा अर्को 5 वर्ष पनि खेर जाने भन्दै उहाँले आगामी 5 वर्ष खेर नजाने गरी काम गर्नुपर्ने भिडियो सन्देशमा उल्लेख गर्नुभएको छ। 5 वर्षमा पूर्वाधारको क्षेत्रमा नेपालले एउटा रूपान्तरणकारी परिवर्तन गरियो भन्ने कुरा स्थापित गर्न सकिने कुरामा आफूलाई विश्वास रहेको सभापति थापाको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमाथि प्रहार गर्ने विश्व प्रतिक्रियावादको भू राजनैतिक चलखेल नेपालमा पनि देखिएको बताउनु भएको छ। आज काठमाडौँ क्षेत्र नम्बर 5 मा पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले सामाजिक सञ्जालमा स्टन्ट गरेकै भरमा विश्व साम्राज्यवादले विभिन्न देशमा भू राजनैतिक चलखेल गर्ने गरेको र त्यसको प्रभाव नेपालमा पनि देखिएको बताउनु भएको हो। विचार, राजनीति, सिद्धान्त, इतिहास, विरासत नभएकाहरू सामाजिक सञ्जालका भरमा लोकप्रिय हुन खोजेको उहाँको भनाइ छ। यस्ता प्रवृत्तिको प्रतिवाद गर्नका लागि पनि एउटा नयाँ सङ्कल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निमित्त र जनताको निमित्त समर्पित रूपले लाग्ने तागत चाहिएको प्रचण्डले बताउनुभयो। उहाँले त्यही तागत सृष्टि गर्ने उद्देश्यले नै नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दै अघि बढेको उल्लेख गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी फागुन 21 गते हुने निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याएर पहिलो नयाँ इतिहास रच्ने दावी गर्नुभएको छ। आज रूपन्देही 1 अन्तर्गत देवदहमा कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै सभापति लामिछानेले यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू बहुमतका साथ विजयी हुने जिकिर गर्नुभएको हो। छोटो मन्तव्य राख्दै सभापति लामिछानेले पुराना दलले पटक पटक निर्वाचन जितेर गर्न नसकेका काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर देखाउने समेत उद्घोष गर्नुभयो। सभापति लामिछानेले हरेक निर्वाचन क्षेत्रमा फरक फरक खालका समस्या रहेकाले समाधानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू सक्षम रहेको बताउनु भएको छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको। नेपाली बजारमा आज पनि सुनको भाउ बढेको छ। हिजो आइतबार तोलामा 9,500 रुपियाँले बढेको सुन आज 4,100 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको भाउ तोलामा 3,04,600 रुपियाँ कायम भएको छ। हिजो आइतबार सुनको भाउ तोलामा 3,00,500 रुपियाँ कायम थियो। शुक्रबार सुन तोलामा 2,91,000 रुपियाँमा कारोबार भएको थियो। यस्तै बिहिबार भने 2,95,200 रुपियाँ थियो। त्यसैगरी आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदी तोलामा 240 रुपियाँले बढेर प्रति तोला 5,250 रुपियाँ कायम भएको छ। हिजो भने चाँदी तोलामा 5,010 रुपियाँमा किनबेच भएको थियो। कुकु हाइलाइट्समा अब पालो खेल समाचारको। आइसिसी T20 विश्वकपमा नेपालको समूहमा रहेको स्कटल्यान्डले इटालीलाई पराजित गरेको छ। कोलकाताको इडेन गार्डनमा आज भएको खेलमा स्कटल्यान्ड 72 रनले विजयी भएको हो। स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याउने क्रममा इटाली 16.4 ओभरमै अल आउट हुँदै 134 रनमा समेटिएको थियो। इटालीका लागि बेन मन्टीले अर्धशतक हाने। उनले 31 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै ह्यारी मनेन्टीले 25 बलमा 1 चौका र 3 छक्का हान्दै 37 रन बनाए। जेजे स्मथले 22 रन, एन्थोनी मोस्काले 13 रन बनाए। बलिङतर्फ इटालीका माइकल लिस्कोले 4 विकेट लिए। मार्क वाटले 2 तथा ब्राड क्युरी, ब्राड व्हील र ओलिभर डेभिडसनले 1-1 विकेट लिए। पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 4 विकेटको क्षतिमा 207 रन बनाएको थियो। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। नोबेल शान्ति पुरस्कार विजेता नरगेस मोहम्मदीलाई इरानको एक अदालतले 7.5 वर्षको जेल सजाय सुनाएको छ। उनका वकिल मोस्ताफा निलीले सामाजिक सञ्जाल मार्फत मोहम्मदीलाई सजाय सुनाइएको पुष्टि गरेका हुन्। उनले सामाजिक सञ्जालमा मोहम्मदीलाई मिलोमतोमा षड्यन्त्र रचेको आरोपमा 6 वर्ष र प्रोपागन्डा गतिविधिका लागि 1.5 वर्ष जेल सजाय सुनाइएको लेखेका छन्। नरगिस विगत केही वर्षदेखि जेल सजाय भुक्तान गर्दै आएकी छन्। सन् 2024 डिसेम्बरमा स्वास्थ्य अवस्थाका कारण उनलाई 3 साताका लागि जेलबाट अस्थायी रिहा गरिएको थियो। यद्यपि गार्डियनको रिपोर्ट अनुसार अभियन्ता र पश्चिमा मुलुकहरूको दबावका कारण उनको रिहाईको समय बढेको थियो। मोहम्मदीको पछिल्लो गिरफ्तारी डिसेम्बर सन् 2025मा एक शोक सभामा भड्काउ बयान दिएको आरोपमा भएको थियो। यही मामिला इरानको उत्तरपूर्वी सहर मसदको एक अदालतले उनलाई 7.5 वर्षको जेल सजाय सुनाएको हो। 53 वर्षीय मोहम्मदीलाई इरानमा महिलाहरूमा हुने अत्याचार विरुद्ध आवाज उठाएको भन्दै सन् 2023मा नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरिएको थियो। मोहम्मदी 2021देखि तेहरानको कुख्यात एभिन जेलमा बन्द थिइन्। डिसेम्बर सन् 2024मा उनलाई मेडिकल रिपोर्टका आधारमा जेलबाट 3 हप्ताका लागि अस्थायी रिहा गरिएको थियो। मोहम्मदीले कैयौँ सजायको सामना गर्दै आएकी छन्।